उपासेको मान्छेले नि।
ए, अब बत्ती बालिने नि सिद्धिन्छ।
अनि उपासेर न 84 पूजा लाउने।
ए, म 84 पुगेको बुढीलाई काम छैन।
84 परे बुढीले किन व्रत बसेको त नि त्यसो भने?
ए, दाँतै छैन।
गरेर ऊ त्यसलाई फर्केर के यता झोलुङ्गो बनाउने र त्यसमा यिनीहरूले हल्लाएर राख्छन् तपाईँलाई। कसैले गरे त पुग्यो त नि।
त्यो लेखेको केटो आएकै छैन क्या, कहाँ गयो कहाँ गयो। उसको लगन जुर्न पर्यो, तिलकुस खाएको केटो आउनु पर्यो, सोध्दै आउनु पर्यो, त्यसै हुन्छ बिहा। बिहा नगरे नि हुन्छ, नगरे नि हुन्छ, के केही हुन्न।
खालि आफ्नै छोरीको चिन्ता खायो नि।
बिहा गर्ने भनेर एक दिन रमायो धुमधामसँग, अनि त्यो छोरी घर गएर कति कष्ट हुन्छ, कति रुन्छ, कति दुःख हुन्छ, कसले देख्छ त्यो भोग? तँलाई त बिहा नगरे तेरो केटो रोइहाल्छ।
मेरो केटोसम्म पुगोस् यो भिडियो।
बोला बोला बोलीको रसले बोली टिपी लाँदैन कसैले।
हो।
हो।
आज हामी बुढियाको घर आइपुगेछौँ।
बुढियाले
चिया पकाउनु लगाइरहन् हजुरआमाले चाहिँ, जे होस् हजुरआको हातबाट चिया खाएर जानु पर्यो भनेर। जेसुकै भए नि हजुरआ भनेको हजुरआ हो, हजुरआकै हातबाट खानुपर्छ, मिठो बनाउँछन् नि त।
ए हाम्रो यहाँ फुपूको घर आइछौँ हामी।
अनि हजुरआको छोरीको घर
बुवा
तरुणी फुपूको,
शान्तिले ए तरुनी हजुर चिया खान आउनु भन्थे।
कसले?
शान्तिले।
ए अनि टक्क अनि हजुरआको घर आमा छोरी यसपालि चाहिँ, अस्तिको चाहिँ सासु बुहारी थिए, आज चाहिँ आमा छोरी सँग टक्क भेट भइरह, रमाइलो भइरह, हेरेर इन्जोय गर्नु होला।
तरुणी फुपूको घर आइछौँ हामी। अब भँदैन यसपालि बुढा भइसके।
लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
दिदी नमस्कार।
यो हो बहिनी।
ल आउनु पाउनु।
यो नि बनाए क्या हो?
Hi guys.
ए यहाँ त के छ रमिता।
Hello hello.
अनि पूजा गरेर आएको नारायणी नगर के भयो?
Aunty आइपुग्नु भयो, टक्क यहाँ आइपुगेको। हेलो हाई हाई भनिदिनु हजुरआमा।
बस्नु दिदी। मेरो नातिनीको च्यानलमा सब्सक्राइब गरिदिनु होला।
ए बाई बाई।
लुके बुढी म लुके। आया हाम्रो हजुरआ बुढी भागे, फिलिल्लै
आमाको ड्रेस खतरा खान त।
फिलिल्लै भागिहाले हजुरआमा।
कपाल त जाम परे नि त, कपाल जाम परे नि त किन हो?
ए जाम बनाइदिएको हो के?
जाम हालिदिनु भएको चक्लेट जाम।
कोर्नै अल्छी लाग्छ,
अँ
नकरे गरेको त डल्लो परेको
होइन, त्यो त त्यस्तो हो, कसैलाई त अब देउता आएर त्यो हुन्छ नि त।
देउता सेउता होइन, यत्तिकै डल्लो परेको।
देउता होइन, यो यत्तिकै जाम बनाइदिएको के।
तर कति लामो कस्तो परेको रहेछ है।
दुध हेर्न परे मलाई। तकिया हान्ने हो कि यसले? यसले तकिया हानेपछि चाहिँ भिडियो बनाउनु पर्छ। कपिला अधिकारी सानो तकिया गर्दै।
अब दिदी त्यो भिडियो चाहिँ सेयर भाइरल हुन्छ चौकी आउने।
ए त्यस पछाडि त पुरा कपिला अधिकारी सानो भाइरल।
यहाँ बसेर हेर्नु
ओ my God, interview लिन आउँदा कता म फेरि चिया पकाउँदा
काकी काकी हेलो हेलो गाइजहरू भने
खानदानी जानु फेरि चिया पकाउँदा हैरान पर्दाखेरि।
आज यसरी हिँड्ने आफू फेरि कुक जतिखेर नि कुक,
इधर से इधर से यस्तो नि हुन्छ त।
जतिखेर नि कुकै हुनुपर्छ। फेरि यो भाइरल भयो म चिया पकाएको पानी लाउनु चिया लाउनु।
के भने
यसका मान्छेलाई
आइया
गाइजहरूले के गीत गाएको थियो अरे? आमा चिनी कम हाल्नु है।
कता फेरि मेरो भिडियो भाइरल भइहाल्छ होइन।
कति धेरै हाल्यो भाइ चिनी?
आमा चिनी थोरै
ओ भयो। आमा कति हालेको चिनी?
म त जान्छु भाइ। बस्नु पनि बस्नु।
हो भन्नु त मलाई।
टाउको दुख्छ अनि
टाउको दुखेर गर्छ।
बुढाबुढी मान्छे यस्तै हो बाबा, अब तिमीहरूको पालो नि आउँदैछ।
बुढो हो नि, तन्देरी भइरहेको अहिले।
वा अगाडिको होइन पछाडिको टिप्नु पर्छ।
पछाडिको टिप्ने हुन्छ आमा म मेरो अगाडिको। ऊ त बाटा
84 वर्ष बुढी बुढी गना भने होला गना।
ल हामीले हजुरआमाले चिया खान दिए
बुढी
खै
यसरी गिलास गिलास।
अझै खान्छ चिया?
जे भए नि बलिया खानु बुढी माउ।
खान्न म।
अझैसम्म चिया आइपुग्यो सबैको आता आता।
कति बनाएको नि यहाँ फेरि होपलेस भएर चारजना आएको आठजना आएको।
होइन के, म त्यो बिँडा हालेको दिउरिया बसालेको मेसै पाइने के।
नि नापेर हाल्नुपर्छ नि है।
के भयो पुगेन?
धेरै भयो नि दुई कप।
पुरै अझै एक्स्ट्रा धेरै भयो।
ए कपिला अधिकारी सानोले थाहा दियो भने भ्याट्टै खाइदिन्छ।
होइन दुध हालेको होइन, फिका फिका चिया रह्यो, फालिदियो नि केही
दुध हालेको कि फिका चिया? फिका।
ए
हुन्न, फिका चिया हो।
दुध हालेको अन्त गोविल अधिकारीले फ्याट्टै त कपभरि भन नि भगवान्।
ए टी लभर हो यता।
भुँडी घटेछ, अझै घटाउने विचार छ क्या, बढाउने विचार छ। आज उपासी टोपलेको, अब चाँडै भात पकाएर खानु पर्यो भनेर सुर्ता आँटेको।
तेरा बाजे कुरा नकाट्न।
अनि उपासे अरे, अनि लसुन प्याज हाल्न खान उपासेको मान्छेले नि।
ए अब बत्ती बालिने अनि सिद्धिन्छ।
अनि उपासेर न चौरासी पूजा लाउने,
चौरासी पूजा लाउनु।
काम छैन।
चौरासी परे बुढीले किन व्रत बसेको त नि त्यसो भने खालि।
अब पूजा लासी छोड्ने हो नि त है।
अरे अझ
अब बत्ती बालेर छोडिदिने हो, खाने हो क्या।
हाम्रो आमा त पुरै 94 वर्ष बाँच्छन् अरे।
खानुपर्छ।
यो भिडियो खिच्ने ठाउँको पोजिसन मिलेन यार।
के अरे?
कोही यता कोही
94 वर्ष बाँच्नुहुन्छ अरे तपाईँ।
90 र 4
के अरे यो
हेराउने कि त्यही भनेर
ए भन त्यो हेराउने र छेराउने,
कि तपाईँ त्यहाँ गुड लभ नि रहेछ त्यही भएर।
कि यतातिर बस्नु पर्यो कि उतातिर बस्नु पर्यो क्या?
हेराउने र छेराउनेको कुरा। मेरो पाला आउँदाखेरि म गइहाल्छु।
यो भिडियोको कन्टेन्ट अलि यो ऊ पोजिसन राम्रो भएन, यता र उता घुमा घुमाइ गर्नुपर्ने।
मेरो केही पनि मैले केही पनि भन्दिनँ।
के हामी त सही ठाउँमा बस्यौँ।
अनि
हजुरआको कन्फर्म गर न, हाम्रो अनुहार किन्दै आउनु पर्छ तँलाई।
हजुरआमा जानु त, हजुर छोरीहरू
खालि मेरै अनुहार देखाउँछ यार यसले, जति हेर नदेखानु, हजुरआको देखा।
उता गएर बस्नु हजुर।
छोरीहरूको ठाउँ जानु जान्न जान्न।
ए म त भिडियो
तै कुर्ची लिएर यता आइज न।
यसको मात्रै देखिन्छ, फेरि मलाई धेरै युट्युबमा नहाल भन्छ यसले फेरि।
पर्दैन क्या फोटो सोटो खिच्ने। ए
होइन केही हुन्न हालेर
कान्छीलाई मुख दिउँला नि त यहाँ।
दाँत त छैन अगाडि, कपाल सेतै फुले हात के
म यता बस्छु, म यता।
हजुरआमा मात्रै भयो नि त फेरि।
पो भिडियो गर्ने हो क्या। म त लाल लाउँछ,
काला काला चोला।
नखिच के, म त लाल लाउँछ साँच्चै नै हो।
काला चोला लाज किन बाबा भन्ने फेरि एउटाले देख्ने अझ।
लाज किन बाबा भनिदिनु न।
बुढीमाउको भिडियो बनाऊँ भन्यो, बुढीमाउ फेरि लाजाले भुत्तुके बुढेसकाल छ भने।
एउटा दाँत देखाइदिनु न अगाडिको गरेर, ऊ त्यसलाई फर्केर के
दाँतै छैन,
यता के यता
कोप्लातिर फर्केर भने क्या हो त्यसरी।
छँदै छैन।
आमाको अब नक्कली दाँत हालिदिने हो, अनि कपालमा कालो हालिदिने हो, अनि पाइन्ट टी सर्ट लाएर चौरासी गरिदिने हो। हुन्छ आमा? नक्कली दाँत हालिदिने 32वटा, अनि कपालमा कालो हालिदिने गोदरेज, अनि त्यसपछि
रिसायो
मलाई बिहान बेलुका यति तातो र चिसो गरेर खाना दिए, मलाई सुखसँग राख, त्यही राम्रो छ।
पाइन्ट र टी सर्ट होइन गाउन सिलाइदिने, गाउन आमा गाउन सिलाइदिने।
हेर बाबु, दाँत हाल्नु नि पर्दैन, कालो हाल्नु नि पर्दैन, सेतो हाल्नु नि पर्दैन, केही हाल्नु पर्दैन, त्यो पैसा खर्च गर्नु पर्दैन।
सुखसँग
कहाँ राख्ने सुखसँग अब
मलाई बिहान र बेलुका बच्चा नलागिकन सुखले यति खाना दिए हुन्छ।
बस्न त चलाइ चलाइ अब कहाँ च्यापेर एउटा पोर्को बनाउने र थुप्पोको त्यहाँ राख्ने
अनि बिमारी भएको बेलामा दबाई गरेर त्यही हो, होइन? हो कि होइन? हो भन्न।
झोलुङ्गो बनाउने अरे, सुन्नु न हजुर, झोलुङ्गो बनाउने अरे, त्यसमा यिनीहरूले हल्लाएर राख्छन् अरे तपाईँलाई।
आमा
सुखसँग
सुखसँग हल्लाउँछन् अरे, यता र उता झोलुङ्गो हल्लाइ हल्लाइ हालिदिन्छन् अरे।
अब झोलुङ्गो हल्लाउने बेलामा चाहिँ हाम्रो छोरीलाई अब ठुली पनि जाने, कान्छी पनि जाने, अनि रित्तै हल्लाउने।
कपासको डहना बनाएर ओछ्याइदिउँला झोलुङ्गा।
ए ठुली कहाँ जाने भएर फेरि?
दुइटै बिहाएर जाने भनेर होला।
बिहा गर्नु परेन उमेर पुगेपछि।
अब बिहा गर्नेले गरे त पुग्यो त नि।
त्यो लेखेको केटो आएकै छैन क्या, कहाँ गयो कहाँ गयो, त्यो लेखन्तर केटो आएकै छैन।
नगर्ने बिहा
तिलकुस खाएको केटो आउनु पऱ्यो नि, त्यसै बिहा हुन्छ?
हो त नि,
थाहा रहेछ त, अनि किन बिहा गरेन उमेर पुग्यो भने त नि होइन भनिदिनु त, सम्झाइदिनु त,
हो नि,
भनिदिएको नि,
खालि बिहा गरेन बिहा गरेन भन्ने।
भनिदिएको नि। उसको लगन जुर्न पर्यो, तिलकुस खाएको केटो आउनु पर्यो, सोध्दै आउनु पर्यो, त्यसै हुन्छ बिहा।
हो नि।
बल्ल राइट एन्सर गर्नु हो।
उसलाई भनेको खोज्दै आउनु पर्यो नि त।
बिहा नगरे नि हुन्छ, नगरे नि हुन्छ, के केही हुन्न। आमा पालेर बसे नि हुन्छ।
खालि आफ्नै छोरीको चिन्ता खायो नि।
एउटीले बिहा गर्छन्, एउटी घर बसे नि केही फरक पर्दैन।
छोरो छ बुहारी आउँछ नि त।
ए
ए अरे
छोराको ठाउँमा छोरै,
भरे त बुहारी
अहिलेको बुहारी बस्नु।
छोराको ठाउँमा छोरै छन्, बुहारीको ठाउँमा बुहारी नै हुन्छन्।
आउँछ सासूलाई झोलुङ्गा हालेर
छोरी बसेर केही फरक हुँदैन, केही फरक हुन्न छोरी बसे नि।
झोलुङ्गा हालेर हल्लाउँछ।
हजुर, भरे त बुहारी आउँछ सासूलाई झोलुङ्गा हालेर चै चै गर्ने आउँछ।
तैँले चै चै गरिस् के अरे बोल्छ होला।
मैले त चै चै गरे हो नि, गरिन्जेल अहिले पो बाई बाई गरे त होइन, चै चै गर्ने बेला त चै चै गरे हो नि।
बाई बाई गरेको मात्रै हो।
बिहा गर्ने भनेर एक दिन रमायो धुमधामसँग, अनि त्यो छोरी घर गएर कति कष्ट हुन्छ, कति रुन्छ, कति दुःख हुन्छ, कसले देख्छ त्यो भोग?
हो, सही कुरा गर्नुभयो क्या हजुर अहिले बल्ल।
अनि किन बिहा गर बिहा गर भने त मलाई?
बिहा गर्नै हुँदैन त अब
त्यसो त बिहा गरेै भन त, क्यान्सल बिहा।
तँलाई त बिहा नगरे तेरो केटो रोइहाल्छ,
कहाँ आएर मेरो गोटे रुन लाग्छ,
गुवा गुवा रुन्छ त्यो केटो।
स्याहारे जान्छु त मैले। मेरो केटोसम्म पुगोस् यो भिडियो।
कान्छीले। आया।
आमा फेरि भन्नु त वाजमा मेरो केटोसम्म पुगोस् भनेर।
एकचोटि फेरि भनिदिनु अरे।
म त तिमीलाई आशिक दिनै बाँकी छ, ठामै परेको छैन तिमीलाई आशिक दिने, त्यसै दिन्छु जतिखेर भए उतिखेरै होइन।
हो होइन, 84 वर्षको पूजा, 84 पूजा लगाएको दिनमा भनेको हजुरआले।
बिहामा दिने अब टिका लाएर। चौरासीमा दिने। खालि आमाले चौरासी पूर्णिमामा पूर्णिमामा भने खान कुन चाहिँ पूर्णिमा हो कुनि।
पुण्यासँग खुस्किने हो कि है बुढी? हेर चावडे यहीँ छ हौ, मेरो 84 गर्ने तिमीहरूले हेर।
दिनु न तपाईँ त। अबे झोला नि हुन्छ नि हामीले झोला।
है त लौ लिएर जानु पर्यो, गाडीमा लिएर जानु पर्यो, सामान मिलाउनु पर्यो, ठ्याक ठुकु सबै कुरो र मिलाउनु पर्यो। परे परेन ठुली भन् त।
हो हो, पऱ्यो पऱ्यो, हो नि त, पऱ्यो।
त्यो कुरा गर्छन्, त्यसो 84 गर्छु भने कुर्सीमा बसेर यहाँ मात्रै बसेर 84 गर्छु भने हुन्छ।
अनि तपाईँ बस्नु त, हामीले सामान मिलाउने हाम्रो काम भयो त। तपाईँले त कुर्सीमा बस्ने त हो नि, कुर्सीमा बस्ने पूजा गर्ने होइन।
ए
सही हो।
फुट्छ कि फेरि?
यो
भगवान्ले त आँट म पुर्याउँछु भन्छन् भगवान्ले भनेदेखि पुग्ला के अरे, नत्र अहिले केही 84 नगरेका नि मरेकै छन्।
कहाँ दिने?
त्यहाँ दुईजना उता गरेर
नगरा नि यार, त खुस्ती खान्छ।
हजुरआ बुढी मजाक भइरह, रमाइलो
के
84 तपाईँले 84 भन्नुहुन्छ, म त 50 नि बाँच्दिनँ होला 84 कुराहरू त।
भइरह है भिडियो खिच्न।
बरु तपाईँले त मजाले 84 गर्न पाउनुहुन्न, म त 50 नि बाँच्दिनँ।
अब होइन छोरी, तेरो त 100 वर्ष आइछ
त्यसो भन्ने त सबैको तपाईँले भनेर भन्ने त सबैको हुन्थ्यो नि आइ। त्यसो 100 वर्ष आयो, म त बात नपरोस् है 100 वर्ष त भगवान्, म त सक्दिनँ।
त दुर्गाईको हुन्छ सबै इष्टमित यताउति सब मान मनी त गर्ने तैँले हो।
बुझेस्?
100 वर्ष पछि
आयो है, आयो।
हेर मैले भनेको अहिलेसम्म पुगिराखेको छ।
हो,
हो।
अहिले दाँत झरेर पुग्दैन अरे, ठेट्न बाँकी छ अझै दाँतको।
अरे
छ नि त त्यहाँनिर
खै मैले भनेको कुरा एउटा दुईवटा दुईवटा तिनवटा चारवटा पुगिराखेको छ के अरे।
पहिला त पुग्थ्यो आमाले, अहिले त अलि पुग्दैन जात झरेरलाई।
त्यही त नि।
ए ल्यान्ठी फुलौटी बुढीलाई नहेरे नि हुन्छ भने त छुट्टै कुरा हो, मै त भने पुगिराखेको छ।
दिए हजुरआले एकचोटि दह्रो डाइलग डङ्गे लाएर फुलौते बुढी भनेर, ए नाम फुलौते बुढी राख्नु पर्यो।
निक्नेम
अब तैँले फुलौटी राख, अनि त्यसले बौलाई राख्छे, अनि त्यसले सन्काइ राख्छे, यसले के राख्छे, यो दाँत फुक्लेकी बुढी राख्छे।
म त
मैले बुढिया राखिदिन्छु, मैले बुढीमा राखिदिन्छु आमा, बुढीमा राख्छु
केही राख्दिनँ।
आयो है, आयो, दह्रो डाइलग आयो।
मैले।
ल,
दिए हजुरआले डच।
हाँसो गरेको नि
मैले त फुलाउँदै सुलाउँदै भन्दिनँ, मैले त बुढिया भन्छु, हजुरआमा भन्छु, त्यही हो।
सेतै फुलेको बुढी भन्नु न।
अब हामी नाति नातिना भएर हजुरआको नाम राखेर हुन्छ।
कति खिचेको यो भनेको के?
ए
म त यहाँ मोछेर बसेछ भनेर मार्न लाग्यो, कोठी पो रहेछ के?
यो कोठी हो, कोठी हो।
के हो के? यो के?
कोठी हो मेरो जस्तो, मेरो नि यहाँ कति ठुलो है यो।
कोठी रहेछ। म त मोछेर बसेर रहेछ भनेर हान्न लाग्यो।
के जान्छ कोठी?
युट्युबमा हजुरआलाई भाइरल गराइदिनु पर्यो। बाइचान्स हजुरआमा भाइरल भयो भने मेरो च्यानल नि उँभो लाग्छ कि।
आमाले भाइरल हुन त स्याबा झार्नुपर्छ कि बल्ल भाइरल। अस्ति नि कस्तो भन्नुभएको थियो, यति त हाँसो।
मलाई यस्तो राम्रो बेलामा कहिल्यै फोटो खिचेर राखमा आमा हजुरआमा भनेनौ, अब यो विरक्त भएको बेलामा मेरो फोटो खिचेर के काम?
अलिकति त्यो बेला त मुरली हुनु पर्छ। त्यो बेला जमाना त्यस्तो थिएन, जवानी बेला मोबाइल आएन।
ब्ल्याक एन्ड व्हाइट photo हुन्थ्यो है।
ओइ, हजुरआमालाई त दाँत फुत्केको एउटा बुढी माउको हजुरआमाको टिकटक आउँछ त, देखाइदे त।
देखाइदियो त, देखाइदियो।
ए 100 वर्ष बुढीको अनि
त्यो नातिले खिचेको?
अँ, त्यो नातिले
बर्थडे
ल आमा
खिचेको, मलाई खिर खान मन लाहा, हजुरआमा के मन लाग्यो हो।
गरेको देखेको छु मैले, 100 वर्ष बुढीको बर्थडे गरेको देखेको छु।
अनि
अनि कस्तो राम्रो बर्थडे गरिदिएका
कति मजाले गर्छ है।
आमाले गर्दा नाति भाइरल भयो, हजुरआमाले गर्दा।
त्यो उसमा लहर
हो नि त, हजुरआको
हजुरआमासँग
के अरे इन्द्रेणीमा लहर कस्तो राम्रो बर्थडे गरिदिएका।
युनिभर्सिटी
हेर्नु यतिले माया गर्छन्
इन्द्रेणीलाई मात्रै पैसा खुवाएर यही हो नि।
इन्द्रेणी त्यो इन्द्रेणीले जसले पनि देखाने पैसा हाने न।
बुढीलाई, यतिले गरेको हेर्नु। म मातेको
होइन के होइन, अरूको चाहिँ अरूको उसमा सोमा गएर बर्थडे मनाउनु राम्रो होइन नि त।
के भने खोइ
हजुरआमा मातेको अरे।
ऊ त्यहाँ बेलुका हिजो बेलुका त्यहाँको बुढीमाउको बर्थडे गऱ्यो अरे।
हजुरआमाले त रिस उठाउनु पऱ्यो, बुढीले गाली गर्यो, बुढी हाल्नु पऱ्यो।
हजुरआमा तपाईँ मात्तिनु भएको अरे नि त,
टिकटकमा देखेको थिएँ मैले आफै खोलेको कताबाट टिकटक आएको भए
ओए आमा, उही आमाले आफै के अरे टिकटक खोले अरे
कहिले
देखेको बेलुका बुढीमाउको
हिजो, आफै भिडियो बनाउनुहुन्छ नि त आमाले।
ए बनाउँछन्?
मलाई बोलाएन गएन।
अँ मामाले पठाएर मलाई त।
तपाईँ मात्तिनु भएको अरे नि त।
के को भुत्रो खानु मातिने, के खाएर मातिने र रौसी खाएको रौसी खाएको मातिने।
खै के खा? त्यही भन्थ्यो के अरे, म त आउँदा आउँदै सुनेको बुढीमा।
कि गाँजा
फोइट फोइट खानु भएको अरे त त्यही भएर।
कि गाँजा खानु पऱ्यो कि रौसी खानु पऱ्यो मातिँदाखेरि?
खै गाँजा रक्सी नखाए नि मात्तिनु भयो
फोइट फोइट
यहाँको र यहाँको
अरे नि त।
मात्यो मात्यो।
डिस्कलर आएको हेर्नु त,
कसलाई मैले के भन्दै हिँडेर
खै
ठाउँ फरक पऱ्यो नि त।
बरु अरूले भने हुनन् के के, मैले त भन्दिनँ।
हो र, त्यही भनेको अरे उ त्यता बाटातिर।
फोइट फोइटको त
भन्छन् बाट तैँले बनाएको के छ
ल यार बुढीमा हो।
आमालाई डाँडा काट्नु जाम भनेको, अनि हिजो गयो क्या, हिजो पेट अरू सर्नु त बुढी
मातिएन नि, यसले भने, यसले भने, यसले भने, यसले भने।
अनि के अरे डाँडा अनि अस्तिदेखि यिनीहरू जान्छु भनेर रहेछन् है।
यसले भन्यो अरे तपाईँले हेर्नु है।
अनि हिजो त अनि त्यो यसो जानु
जान्न त हगेको हगेको जतिखेर नि बोली आएको हुन्छ बिहानभरि, अनि कतिखेर त्यो कहाँ हग्न जाने
यता हेर्न, त्यो होइन कि
डाइपर लाउने के डाइपर?
लाउनु चाकाभरि गुरेर पूजा गर्नु
डाइपर
डाइपर
राम्रो
फोहोर हुन्छ नि,
लाउने, डाइपर लाउने एकैचोटि
हुन्छ, राम्रो हुन्छ,
डाइपर होइन डाइगन भन्नुहुन्छ
पनि।
भर्को हुन्छ।
डाइपरलाई।
चाकाभरि गुरो मुत लिएर पूजा गरेको राम्रो हुन्छ।
फेर्न मिल्छ।
त्यो जाने बेला त्यहाँ मन्दिर जाने बेला त त्यो फालेर पूजा गर्यो।
मन्दिरै टोइलेट हुन्छ,
एकतिर टोइलेट हुन्छ, एकतिर दम चढ्छ, एकतिर रिँगटोला मान्छे चिन्दिनँ अरे।
क्यारो चिन्नु परेन तपाईँलाई मान्छे।
ए मान्छे नचिनेर 92,000 बत्ती काटे।
84लाई।
अँ 92,000 काटिसक्नु छ एक्लै।
त्यत्रो बत्ती बनाइसक्यो।
के हो?
अँ मुनिकेर मैले हिसाब गरेँ।
बत्ती अब यस्ता यस्ता छोरछोरी छन् है, बत्ती काटिदिन्छ मामा भन्दैनन्।
अनि
बुहारी छ घर, तिनवटा नाति नातिना छोरछोरी छन्, बत्ती काटिदिए हुन्न र यिनीहरूले धर्म त गर्नु र।
अब 92,000 आफैले बनाइसक्यो, अब के काट्ने हामीले?
अब काटेर मिसाउने नि।
मान्छे मुढो लिएर उता बस्नु त यो अगाडि सरेको भएर राम्रो आएन।
उनीहरूलाई भात खाएपछि सुत्नु पऱ्यो, अनि उठेपछि अनि त्यहाँबाट काम गर्नु पऱ्यो।
त्यही त, उठेर बत्ती काट्दै हुँदैन।
अनि
भात खाएर सुत्यो, उठेर बत्ती काट्यो।
उठेर बत्ती काट्यो। होइन अस्ति त काटेछ नि जुठो परेर हाम्रो है।
बिहानको बिहानभरि लन्ठन लुन्ठुन गरे, पूजापाठ गरे, ध्यान गरे, त्यान गरे, अनि भात खाएँ, जुठो भाँडो गरेँ, अनि सुतेँ।
अस्ति काटेको हो, जुठो पऱ्यो भन्यो, अनि त्यसमा काट्नु पर्यो, जुठो पऱ्यो काट्दैन
अनि 3 बजे 4 बजे उठेँ।
त्यो कति भयो अब अलिकति काट, अब धेरै
त्यहाँदेखि
आज जति सुत्छौँ र भने यता हेर्नु भात खाएँ सुतेँ अरे उता।
पुऱ्याइसक्यो।
हो नि त, बत्ती काटेर भनेको होइन,
आफूले काट्नु हो त के काट्नु।
यिनीहरू जुठा परेन अरे के, को चिप्लेछन् कुन्नी।
जुठो परेन अहिले त, अहिले त परेको छैन।
या यो फुपू पनि गर्ने हो, नाक कटाउने फुपू भनेर नाम लास्टै गरे यार जति
यो ओके खाली यस्तो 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 यस्तो
के हो सम्झिने पाउने बेला नि, सम्झिने पाउने बेला नि यार नाकै कोटाउँछ।
सौदीले टिका लाउनु पऱ्यो भने
सम्झिने यसो गर्ने के हजुरआमा नमस्ते सम्झिने।
कति भन्छ कि मम्मी नाक नकटाउने, नाक कटाउने बानी हटाउनु भने उमरै बान्ने बुढी।
सफा गर्नु पर्दैन
आज यो भिडियो
केही हुन्न,
भर्याङ चढ्नु पर्छ अरे।
भर्याङ त चढ्न पर्छ अलिकति, हिँड्न पर्छ हौ, आधा घन्टा हिँड्न पर्छ।
अँ अरे, अनि त्यो बुढीलाई त यता र यता समातेर झ्यानकुती बनाउँदै लग अरे।
ए त्यस्तो ज्यानको त को जानेको हिँडेर जानुभयो अरे आफै।
होइन,
त्यसै आफै हिँड्छन्, नचाहिने कुरा आफै त हिँडे हिँडे हो।
नचाहिने कुरा लक्षण
दुईतिर समातेर लग अरे के भर्याङमा भर्याङमा भर्याङमा
समातेर हामीले तपाईँ के एक्लै छोडिदिन्छौँ र अनि बुढा कति अरे
छोडेर जान्छौँ र हामीले
अहिले
कुनी छोडेर हामी अगाडि अगाडि
अरूले देवघाट लगेर छोडिदिन्छन् जसरी नि उहाँलाई छोडिदिन्न होला।
यस्ता यस्ता तरुनी हिँड्ने ठाउँमा यस्तै बुढी चाउरी पऱ्यो।
चाउरी परेको बुढीसँग हिँड्न हुन्न र भनेको के?
कहाँ हुन्छ त नि, कहाँ राम्रो भन्छ नि त नि तिमीहरूलाई।
ल के नराम्रो, झन् राम्रो भन्छन्।
चाउरी परेको बुढी नै मान्छे नै होइन र भने।
यस्तै बुढी फुल्या बुढीलाई नि मन्दिर घुमाउनु ल्याए नाति
अँ त
ल्यायो त नाति नातिना छोरीले
नातिनाहरूले कति राम्रो काम गर्यो भनेर पुण्य गरेर यसो गर्छन्। के भने अब यो बुढीले
पुण्य परे हामीलाई गर्छन्, माला लगाइदिन्छन्,
माला लगाइदिएला
यता माला लाउँछन्, यता लगाइदिएला,
यता नि फुटिरहेको अगाडि अगाडि।
यता पनि फुलिरहेको अगाडि अगाडि।
आइया
आज तिमीलाई त्यो कुकुरले केही भनेन?
खै केही नि
अँ के
आज चिने जस्तो छ,
भनेन के अरे।
अँ बाँधेको थिएन नि।
म धेरैचोटि आएर चिनेको छु क्या हो।
होइन त्यो घर नगर घरबाट
ए
यी उतै मुनि थियो केही नि गरेन।
हुन्छ।
यहीँ थियो, कता थियो?
यी खोर मुनि थियो कि नि।
त्यही थियो, यहीँ थियो,
अर्को चाहिँ आज त्यो पूजा गर्ने ठाउँ गएर बस्छ, मैले पूजा गर्न लगाएको ठ्याक्कै त्यहीँ गएर बसेको।
ऊ यहीँ खै।
फेरि अँ त्यही नजिकै बसेको के यसरी
पूजा गर्न लाग्यो होला नि त त्यसले नि। भैरव
भैरव जनाएको हो नि त।
घरि त्यहाँ गएर बस्छ, घरि त्यहाँ गएर बस्छ, घरि भित्र गएर बस्छ, दुई ठाउँ।
भगवान् के अरे, भैरव भगवान् वैकुण्ठ बास होस् हजुरआमाको, मैले यिनको गाड गर्न पाऊँ भनेर बसेको।
बिचरा त्यही मर्नु लाएर भात पनि खान्न,
ल हजुरआमा त पहिल्यै फुसिन्छ कि हामी।
भात पनि खान्न। बिचरा मासु भात दिएर पनि त्यही पनि मासु पनि नखाएको, मासु पनि खाँदैन कि हिजो आज त, हिजो पनि नखाएको, आज पनि नखाएको।
हजुरआमा त पहिल्यै फुस्यो भने होइन, फुसिनु पर्छ, किनभने पहिले गएर गेट पाली हुनु परेन।
गेट पाली हुन्छ आमा ज्याकी।
ज्याकी तपाईँको गेट पाली हुन्छ। तिनीहरूले हो नि त पाप र धर्म छुट्याउने हामीलाई कुकुरहरूले।
मरेसी मरेसी के गर्छन् के
कुकुरको चाहिँ एकदम
कुकुरले भैरव
गर्दैनन्, मरेपछि के हुन्छ के हुँदैन, के
आज हामीले भैरव भगवान्को पूजा
पूजा गरेको हामीले।
गर्छन् के गर्दैनन्, के थाहा कहाँ गइन्छ के गरिन्छ।
कुकुरले हो अरे क्या पाप र धर्म सुन नि, के अरे पापी आयो भने जानै दिन्नन् अरे, तिनीहरूले गेटबाट छिर्नै दिन्नन् अरे, धर्मात्मा आयो भने छोडिदिन्छन् अरे।
कसले भने फेरि तपाईँलाई
गएर देखेर आइस्
गएर धेरै आयो जस्तो कुरा आर्ने क्या पुरा गफ हान्नु
के अब पत्याउँछन् भनेर के।
त्यही भएर पहिला पहिला ज्याकी मऱ्यो भने के हुन्न, तपाईँ पछि हुनु के चौरासी त गर्नै पर्यो फेरि।
अझै।
चौरासी नगरे राति ओइ नानी चौरासी गर्दैछ तैँले मलाई भन्छ।
माघ माघ फागुन फागुन त पूर्णिमा गर्ने हो।
29 गते रहेछ पूर्णिमा। फागुन पूर्णिमा गर्ने हो।
अनि फेरि नत्र हजुर अनि पहिल्यै गऱ्यो भने फेरि सपना
त्यो
के भने दिदीलाई थाहा?
आएर
महिना लासी हुन्न अरे, चौरासी टेकेसी हुन्न अरे।
आमा तपाईँको बर्थडे चैतको 19 गते रहेछ।
दिदीले के भने थाहा?
त्यसैको भन्नु यो के भन्छ के भन्दैन।
के दिदीले पहिले फुत्क्यो भने त फेरि चौरासी पूजा गर्ने पाइन्न, बत्ती काटेको खेर जान्छ अरे।
होइन, अब फुत्के वर्ष दिनमा त्यसै बालिए नि भइहाल्यो।
त्यो वर्ष दिन त किनेर ल्याएर नि बाल्छ नि, चौरासी पूजा भनेर उ गरेको चाहिँ पाइने भएन अरे।
के हुन्छ त अनि मान्छे फुत्के हुन्छ के हुन्छ?
फुस्केदेखि त्यो बत्ती नबाले नि हुन्छ।
फुत्क्यो भने चौरासी गयो, पूजा गर्ने मिलेन के भनेको?
गयो।
जोङका चौरासी मान्छे फुत्किन्छ क्या
चौरासी गर्ने मान्छे फुत्क्यो, हामी चौरासी पुगे आएन।
आमा त अझै बाँच्छन् 20 वर्ष। आमाको कान हेर्नु हात्ती जत्रो लामो यत्रो छ।
गु एकै ठाउँ मुत एकै ठाउँ कठै कसले सक्दैन।
हात्ती कान खुवाएर 20 वर्ष बाँच्नुहुन्छ अरे। गैँडा कान बसेको नि भएन त,
हाम्रो आमा पनि यस्तै कान थिए, आमाको कान छन् यहाँ।
मेरो जत्रो हुनुपर्छ नि मुसाको जत्रो कान।
गैँडा कान त बसेको नि रहन्छ कि आमा।
यस्तै आमाको कान। म त आमाको अलि सानो छ, अलि सानो छन्, तर आमाको अनुसारकै कान छ।
गैँडाको कान हुन्छ कि हुन्न?
कान नहुने नि हुन्छ।
मेरो आमाकै यस्तै
कान हुन्छ नि
के भन्यो यो मान्छेले घरिघरि अचम्मै भन्छ कि।
लामो कान थियो है। देखिस् थाहा छैन तँलाई, सानो यसले थाहा पाउनु पर्ने हो के र?
गैँडाको कान हुन्छ कि हुन्न? सरा गरेर हेर्दा पर
यसले थाहा पाउनु पर्ने हो, तैँले थाहा पाउनु
गैँडाको
बुढिया मर्दाखेरि कहाँ जन्मेको थिएँ त नि म?
को
जन्मेको होइन र हो नि,
होइन।
को मर्दा?
होइन?
को मर्दा? हामी बुढिया मर्दा कहाँ थियौँ?
म ए कहाँ जन्मिने होला मलाई त थाहा छैन।
के भन्यो हामी? मैले त जन्मे थिइनँ, के भन्यो हो?
तँ जन्मे थिइनस्?
लौ
को बुढी?
बुढी आमाको अब त यो दिमागको एउटा तार फुत्केछ।
अनि हाम्रो कहाँ अनि हजुरबा त अनि कान्छा जन्मेको एक वर्ष मरेका, अनि बुढिया कति वर्ष पहिला मरे? हाम्रो हजुरबा त कान्छा जन्मेको एक वर्ष, अनि
बल्ल मरेका
अनि
हाम्रो हजुरबा त्यतिखेर मरेका हुन्। अनि बिचरा
यो त छैन के, माया नै छैन मेरो। एउटा हाल्यो भने एउटा, एउटा
बा माइन रे बा
ला इङ्ग्लिस बोले त फेरि
एउटा छँदै छैन। कस्तो उठेर उठेरै बिर्सने, नुन हाले कि हालेन थाहै छैन, अनि मसला हाले हालेन थाहै छैन।
माइन आमाको डाउन भएको डाउन डाउन हुँदै गयो।
धन्य भयो नुन हालेर जुन चियामा।
त्यस्तो
अन्त नि बढ्दा यहाँ रत हुन्थ्यो हाम्रो।
गइरा गइरा त मलाई त आफैलाई देखेर आफैलाई रिस उठ्छ। म त कति बेला त कति पनि नहुने कि। अनि कताबाट आएका हौ कि घरैबाट आएका हौ ल भन त?
आज बुढियालाई भेट्न आएको के अरे?
के बल्ल
हजुरआका बनी भनेर आगाडि भात खाएर जाने अरे, भात खाने अरे।
घरैबाट आएका हौ होइन होला, बजारबाट आएका होला।
ल होइन, बजार के हेर्न जाने हो?
के कामले जान्छौ के थाहा नि मलाई?
बजार जानु त हजार लिएर जानु पर्यो नि।
बजार जाँदा हजार लानु पर्यो, हामीसँग हजारै ल्याएन। हजार नभई बजार गइँदैन
हजारै होइन जानु त बजार।
हजार कहाँबाट आउँछ र अहिले?
है, हजार नभई बजार गएर अर्थै भएन, बर्बाद।
अँ त नि पहिला हजार र हात्ती निकाल्नु पर्यो नि बल्ल।
त्यो पिरिमलाई फर्केर कस्तो हुन्छन् भाइ, झोली झुन्डिया खाने यहाँ यतै झोली।
अब नझुन्डेको झोली कसले झुन्डिने हो त नि बुढी।
अनि चौरी के अरे 84 वर्षको बुढीको खुट्टा त यस्तो टाइट भयो भने त फेरि अनि हाम्रो त कहिले फेरि त्यस्तो झोली
हाम्रो त झोली पनि चाहन्छु
हाम्रो झोली हुँदैन नि फेरि।
उही यस्तो हुन्छ त।
अब यो बुढी चाउरी नपऱ्यो अहिले हामी जहिले पनि तरुनी हुने।
त्यो आमाले के गर्नुभयो त थाहा? ऐना हालेर उहाँ मामाको मोबाइल छोडिदिनु भएको कि, अनि यसरी अनि कस्तो भयो बुढीको इस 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 इ भन्दै भिडियो बनाउनु भन्छ। मामाले मलाई पठाउनु भयो। हेर्दा कान्छी आमाले आफै भिडियो बनाएको त तपाईँले आमा भिडियो बनाउनु भएको रहेछ आफै त होइन कि होइन अरे
क्लिक भयो होला नि त भिडियोमा।
आफै
क्लिक भएछ कि।
अँ
हिजो अघि टिकटक हेरेको बुजूको टिकटक हेरे अरे बर्थडे आफै खोलेर पुरै जान्नुहुन्छ कि बरु मम्मीलाई आउनु आमालाई आउँछ।
अनि टिकटक
आमालाई त खतरा।
अनि खेला त्यो चलाउँदै चलाउँदै आउँदो रहेछ के, खोल्ने चाहिँ होइन, आवाज आउने होइन, फेरि त्यो साउन्ड आउने नि होइन।
अब भयो होला नि साउन्ड।
अनि त्यो टिकटक मात्रै आउँछ, अर्थ केही पनि आउँदैन।
साउन आउँछ।
ऊ टिकटक अरे
त्यही मात्रै आउँदो रहेछ कि कता कति, फेरि त्यो पनि यसो चलाएपछि गयो छैन। त्यो कहाँनिर के गर्ने अनि दिमागले काम गर्दैन, अनि पढे लेखेको छैन भुत्रो।
अब
अनि के नि त्यो मामाले त्यो मोबाइल त छोडेर गयो, अब न फोन गर्न आउँछ न
के पढ्न जाने नि त शिक्षा।
सिकाउनु भने आमाले ब्याक गर्नुहुन्छ, स्क्रिन ब्याक क्लिक गर्नुहुन्छ, त्यति जाने पनि
उठाउन आउँछ न सुताउन आउँछ।
अहिले
भयो नि।
होइन, सिकाइदियो भने
सिकाइदियो हुन्न त फोन गर्न।
सिकाइदिएको हो।
सिकाइदिसी आइहाल्छ कि।
आएन त्यो गरेको नि।
गर्ने कोसिस त्यो आफै
के नाम छ हजुरआमाको?
स्किप गरेको अनि अर्को प्ले गर्नुहुन्छ।
आफैमै यस्तो हो, आफै एक्टिभ हुनु पर्यो के।
छैन।
त्यो चलाउँछु भन्ने मान्छे नि गऱ्यो भने चाहिँ जान्छ नि, नत्र चाहिँ कहाँ जानिन्छ त।
होइन, आमाले धेरै कुरा जानिसक्नुभयो। स्किप गरेको थिच्नुहुन्छ, ब्याक गर्नुहुन्छ, अर्को लाउनुहुन्छ भिडियो। अनि त्यस्तो बुढी मान्छेले अनि त्यस्तो गर्नु ठुलो कुरा होइन त त्यहाँ।
अनि यस्तो 84 लाउनु
के भने होला, 56 वर्षको बुढीले बुलेट बाइक चलाएर हिँडेछ।
अठोट भने फेरि यसले राति जहिले पनि राति बोलाएर हैरान बनाउने भइस।
चलाएर हिँड्यो। त्यही भएर त मलाई बाइक चलाउनु मन लाग्छ।
मैले बोलाएर के नि भने कि मरेको मान्छेले नबोलाउनु।
एकै शब्द हो कि फेरि बिहान पख बिहान पख आमा भन्ने एक शब्द होइन।
ढिलो उठेर होला नि त।
के उठेर हुन्छ र, थाहा हुन्छ र।
त्यही ढिलो उठेर आवाज आएको, किन ढिलो उठ्यो भनेर।
उनीहरूभन्दा त अरूभन्दा त म छिटै उठ्छु। मलाई निन्द्राले त 3 बजे छोड्छ।
बाबा कति छिटो र 7 बजे त अहिले पनि छिटो।
तर अब त्यो उठेर पो के लडाउनु छ र?
बस्नु दिदी।
बस्नु बस्नु।
बन्डुन मम्मी।
मलाई त यतै हेर्नु छ खै मान्छे अब
आखाइनन्।
आएनन्,
खै अन्त्य गयो कि
ऊ टाढा जान्छन् के?
कसले ल्याउने हो दिदी?
खै त्यता त्यो जसले ल्याउँछ उसैसित मागियो मैले त्यो सुवेदी एउटा
ऊ त्यो हात हेराउनुको हात हेराउने कि बुहारीले ल्याउँदो रहेछ, अनि यहाँले लिनुहुँदो रहेछ। अनि अस्ति नै काठमाडौँ नजाँदै के बुहारी हो त्यो?
हात हेराउनेको बुहारी होइन होइन नि तिनी होइन, अर्कै हुन्, अर्कै हुन्।
होइन, अर्कै हुन्।
झमक्कै भयो क्या यार।
अनि तिनले ल्याउने के
जाम घरतिर ढिलो हुन्छ।
कति बज्यो? जा कान्छे छोरो यार, हिजो आउने बित्तिकै मम्मी खोइ भनेर एकछिन।
जाने
बस न आज।
मेरो फेरि
पुच्छार झुन्डे दुई दुईटा।
दुईटा पुच्छर छ नि त।
पुछार त अहिले आयो होला नि।
यो भिडियोमा नाक कोटाको कति आयो कति
अब आइसक्यो।
नाक त कोट्या कोट्टी गर्नु छ कि दाँत र नाक त
होइन।
फिक्का चिया खाने हो?
भन खानु
मैले तपाईँलाई बनाएँ चिया, त्यसै छ।
के त भन्नु दिदी?
म त खानु।
चिया बनाएँ मान्छे फुत्त। हेर यिनीहरू हाँसे क्या, कति रमाइलो भयो है।
कति रमाइलो, कति रमाइलो।
कति रमाइलो अन्तरिक्ष।
म त डरे डरे भल्ला रहेछ होइन भने।
मलाई भल्ला रहेछ।
कस्तो ठुलीलाई किन छोडेर आएका त नि?
अस्ति त्यसले आइरु तान्छ नाच्छ
आया ठुलीलाई घर न।
ठुलीलाई किन छोडेर आएका हो नि?
भनेको बिहामा यति रुवाउँछ भने
सन्चो छैन त्यसलाई।
के भयो?
रुगा खोकी,
बिरामी भयो नि, रुगा खोकिला रुगा
के भयो?
रुगा खोकीला।
खोकिला
गइदिनु पऱ्यो नि।
ऊ उहाँ छोरी रोए आँसु पुछिदिनु।
यो आमाले गाली गरेर
हाँसेर आँसु आएको थाहा नि हाम्रो नि आँखाकोले गाली गरेर।
अस्ति त रोरै गएको म त साँच्चै हो लास्टै।
ए
अनि फेरि चलाएँ बानी त साह्रै राम्रो हो क्या आमा।
एकदमै राम्रो वाउ आमाको बानी।
अहिले नि गाली गर्छु अरे।
कान सुन्दिनँ देख्दिनँ फेरि भन्ने चाहिँ सबै सुन्नु सबै देख्ने हो।
आमाहरू त्यस्तै हुन् क्या, आमा मरेपछि थाहा हुन्छ।
घर हुँदाखेरि अलि यहाँ देउघाटतिर घर चाहिँ हुन्छ
अब आमा मरेपछि आफू आमा भएपछि कस्तो हुन्छ त?
हामी यहाँ थोती बुढीको घर आयौँ।
छोटी बुढी खत्तम।
यी गर्नु न दाँत देखाएर कस्तो चुपुक्क पारेर घर।
ओठे होइन नि त आमाको ओठ चुप गर्नु त ओठे होइन आमाको। यस्तो गर्नुहुन्छ आमाले, खाली ओठ नभएर यस्तो गर्नुहुन्छ, ओठ नभएर खालि यस्तो गर्नुहुन्छ।
ऊ त्यसलाई देखाउनु न एकचोटि।
ओठै छैन, अब लिपस्टिक लगाइदिनु पऱ्यो कि चौरासी।
अघि 84 निसी।
हेर्नु त्यहाँ ओठे होइन, त्योहरू छुच्चुन भएको क्या आमा ओठभित्र।
ए यस्तो मान्छे एकदम छुचो हुन्छ थुतुने।
थुत्ने भने क्या छौ त नि, आमा साटेर पाइएन,
गयो है गयो।
ढिलो आयो, गयो गयो, आयो आयो, ढिलो आयो, कडै आयो आयो आयो
पढायो
साटन पाएन, यही छुची बुढीले पाएर ज्ञानी भयो।
आयो। ओ
क्या
सही हो, सही हो।
यी छोरीहरू घर घर जान्छन्, अनि छुची बुढीको छोरी कति हुँदो रहेछ थाहा हुन्छ त्यही
यस्तो आनन्द हुन्छ अरे त्यही भएर छिटो जा छिटो जा भन्न मम्मीले।
यस्तो ज्ञानी हुन्छ झन् छुची बुढीको छोरी।
आनन्द
ल आयो आयो, अहिले त कडै आयो।
आनन्द हुन्छ अरे,
बत्ती निम्छ, झपक्क बत्ती निम्छ, सुनसान बत्ती
आनन्द हुन्छ अरे।
कताको बत्ती निम्छ जम्मै
झ्याप्पै निम्छ।
बत्ती त बलिरहन्छ है त्यत्रो बिल तिर्या।
त्यत्रो पैसा तिरे बत्ती बल्दैन बाहिर भित्र जम्मै झगडा।
ओइ खतरा हेर्छ रेल खाले के अरे गाडी। सैनिक कति राम्रो गाडी हो है,
अन्त नि यस्तो गाडी
चार्जवाला होला क्या।
कस्तो दामी। सैनिककै भुपू सैनिकको उस रहेछ, स्कुल रहेछ।
ल हजुर, एउटा टुक्का सुनाइदिनु न त, एउटा टुक्का सुनाइदिनु न त,
तर यस्तोमा चढ्न त साह्रै झ्याउ हुँदो रहेछ मम्मी।
के टुका?
त्यो एकचोटि हामी के उता जाँदाखेरि काठमाडौँ जाँदा
गीतको टुक्का। ल सुनाइदिनु त एउटा।
लसुन रोप्यौ?
पछाडिबाट चढ्यो भने घरिमा
ए रोप्ने यति सबै रोपेर भ्याइसक्यौँ,
धान कति?
ए तपाईँ आउनुहुन्छ लिनु गयो हुन्छ लाउँछु।
सब काम भ्याइसकेर आएको।
ए
गीतको टुक्का सुनाइदिनु भनेको लसुन रोप्यो भन्छ बुढी।
लसुन बारीमा मेरो केही छैन।
खेत र टुङ्गाको गीत हो।
ल
आफ्ना जति जम्मै मरेर गए, अब यहाँ मलाई लाने मान्छे छैन,
ल गीत आयो भनेको त के आयो,
एउटा दुध खाएको मान्छे एउटा छैन। ल
ल गीत खतरा
गीत आयो भनेको त मक्ख परेको।
आमाको फ्रेन्ड, आमाको सिस्टरहरू, आमाको उसहरू, ब्रदर सिस्टर सबै गइसक्यो।
यस्तो बैराग लाग्छ भाइ सम्झिँदा त।
सबै गए। अनि उहाँ गएर त जम्मा भयो नि त। अनि उहाँ साथीहरूले ल्याउनु भनेको कस्तो हो र? तपाईँ पहिले गएको भए त को साथीसित खेल्ने हो, कोसित बोल्ने हो?
कतिवटा रूप फेरिसक्यो उनीहरूले, मलाई पुरेर बस्छन् नापेर।
जताबाट
तपाईँले त एउटै रूपमा बसिराख्नु भएको त।
उनीहरूले त कतिवटा रूप फेरि, आमाले कति रूप फेरे, बाबाले कति रूप फेरे, अनि भिनाजुले कति रूप फेरे,
अनि
अनि आमा बाउ भिनाजु कति पहिला आए होइन त, त्यसमा भर परेन।
दिदीले त रूप फेरिसके, दिदी त भिनाजुसँग गए।
त्यो त लेखान्तरको कुरा हो नि होइन, मर्ने त।
कुनै उपरवालाले आइज आइज भनेको छैन, तपाईँ जान्छु जान्छु भनेर हुन्छ र?
त्यहाँ हाम्रो घरनिरको ठुलोबालेको के अरे नागरिकता उमेर घटाउने माथिले घटाउनु न भनेर भन्नुहुन्थ्यो कस्तरी।
हो,
नाइ त
यहाँ नागरिकता घटाएर के गर्ने अरे के?
मेरो नाइ त 4 वर्ष कम छ, अब माथिकाले हेरे खान त त्यो त्यही हो घटाएको।
हेरिरहन्।
हेरिराखेको त्यही घटाएको भएर यहाँ नि घटाइदियो होला।
जसरी हाम्रो नागरिकता मान्छेले त 4 वर्ष घटाएर बनाइदियो भने यहाँकाले त झन् घटाएको।
त्यही घटाएको भएर हो कि अहिले यहाँ पनि तपाईँलाई घटाइदियो, पुगेकै छैन भनेर।
त्यही हो, त्यही हो।
अझ 4 वर्ष कम आमा, अझै 4 वर्ष लाउनु पर्दो रहेछ नि 84 गर्नु, अझै 4 वर्ष बाँकी रहेछ।
अझै 4 वर्ष त आउनै बाँकी होला।
त्यसो भने त नागरिकता अनुसार त के गर्ने हो?
भगवान्को अगाडि बसेर
नागरिकताले हुन्छ कि उमेरले हुन्छ?
त्यो आमा कतिखेर जन्मेको, जुन हालमा जन्मेको पूर्णिमा परेको
नागरिकता त मान्छेले बनाएको, उमेर त मान्छेले बनाएको होइन, भगवान्ले बनाएको।
मान्छेले बनाएको, भगवान्ले बनाएको, भगवान्लाई थाहा नि त यसको उमेर यति बेला हो, यति बेला यसलाई बोलाउनु पर्छ भनेर। पिपलको पाता नाम लेख्नु पर्ने फेरि।
पिपलको पातमा नागरिकता अब यिनीहरूले छोरछोरी पाउँछन्, अनि त्यही बेला लेखेस्।
नाइ त लौ
ल आयो आयो,
किन नाम लेख्नुपर्छ पिपलको पाता?
यसले नाति र नातिनी पाउँछ,
ल यसले
बिहा हुने कहिले कहिले अनि नाति नाति पाउँछ अरे।
सुजनले एउटा नाति मात्रै पाउँछ, सुजनले एउटा नाति मात्रै पाउँछ।
ल ला
मैले भन्नु त
त्यही बेला पिपलको पातमा
सम्झेन सम्झेन।
नाति नाति नारे कान्छीले त दुइटा हुने भयो।
लेख्ने हो, दुईटा हुन्छ,
दुईटा नातिनी भन्नु, नाति नभन्नु।
नाति र नातिनी हुन्छन् दुईटा।
पहिला त नाति नै आउँछ नि मुखा, नाति
अनि नातिनी चाहिए नातिनी नै चाहिएन भनेको के कुरा गरे अब सृष्टि धान्न परेन।
ल्याउँछन्, नातिनी ल्याउँछन्। अब नातिनी नभए अनि त्यो नातिलाई टिको कसरी लगाइदिन्छन् तिहारमा? कति खल्लो हुन्छ तिमीहरूलाई, कति खल्लो
ल
हो सही हो, यो चाहिँ हो।
भयो? पोहोर पनि खल्लो, अहिले नि खल्लो, परानी खल्लो, 3 वर्ष भयो खल्लो भएको। एउटा छोरी चाहिँदैन?
खल्लो र सल्लो
त्यही त
होइन क्या, दुईटा छोरी एउटा छोरा ठिक्क हुन्छ।
एउटा छोरी चाहिन्छ, एउटा छोरो चाहिन्छ, त्यो हो।
दुईटा छोरी पाउने अरे यता त
ए त्यही दुईटा पाउँछ।
चारवटा छोरी एउटा छोरा पाएछ,
होइन क्या, दुईटा छोरी मात्रै एउटा छोरा तिनटा पाउने भइहाल्यो त।
होइन, छोरो पनि पाउनुपर्छ क्या। छोरो नपाए फेरि मराइदिन कसले फेरि
ए छोरीले मर्छन् बुढी, मरेको दिन हानेर नभन्नु त।
एउटा छोरो ए तातो थाल्यो।
अहिले त छोराले होइन छोरीले हेरे खान् बाबाआमालाई।
हेर्न त हेर्छ नि, ठुलो ठुलो आँखा छन् क्या नहेर्ने
होइन कि मुया मान्छन् भने मुया।
एकछिन कोसेली 1 किलो स्याउ 1 किलो सुन्तला अनि एउटा बिस्कुटको प्याकेट लिएर आएर आमा लाउनु भन्छन्, एकछिन माया गर्छन्, गइहाल्छन् फर्केर। जसरी नै अर्काको छोरीलाई पुग्नु पर्यो
त्यसो नि 1 किलो स्याउ सुन्तला ल्याउनै पर्यो, त्यतिकै आयो।
म त ल्याउनु है मम्मी, त्यसो भए म ल्याउनु मम्मीलाई 1 किलो स्याउ सुन्तला।
हो कि होइन? टाढाबाट आउन त्यही त बोक्छन् के अरे, पर्दैन।
नले नले
आम्मी आमालाई भेट्दा नि के स्याउ सुन्तला ल्याउनु त नि।
मलाई त मिठो बोलिए हुन्छ है, मलाई पर्दैन, केही ल्याउनु पर्दैन।
अझै मलाई पर्दैन रे त अनि उता पऱ्यो नि त।
आफ्नो इच्छाले जे हुन्छ त्यो गरे हुन्छ। मलाई यो त्यो भन्ने
होइन आमालाई त के अरे जेरी फेभरेट हो, त्यही ल्याइदिउँला नि।
पर्दैन। अचेल त गुलियै खानुहुन्न, गुलियो खानै हुन्न, ट्याप्पै घाँटी बस्छ।
हिजोको रोटी खानुभयो? हिजोको रोटी
रोटी हिजो बेलुका दुईटा खाएको, दिनभरि हौन गएको दुईटा खाएको बेलुका।
अनि किन खाएको त दुईटा?
एउटा खानुपर्छ नि त,
एउटा पो खानु त।
हत्तेरी अस्ति तिमीहरूसँग एउटा खाएँ, त्यहाँबाट हिजो दुईटा खाइदिएको त हेर भातै नखाए, त्यही मात्रै दुईटा खाएको के, भातै नखाइदिएको। अन्त आज त गएको गए पेट दुखेको दुख्यो, भोलि फेरि मजाले तताएको राईको मजा।
पचाएन कि अलिकति मजाले तताएर खानुपर्छ नि त। ल जाम भाइ जाम के थियो, जाम
जाम अब हामी भाँडा माझ्नु पर्यो,
जाम कि अब
जाम भात पकाउनु पर्यो, उ गर्नु पर्यो, त्यो गर्नु
पूजा गर्नु पर्यो, भात पकाउनु।
ए बा बस्दैन हौ।
पर्यो, जाम तरकारी
मेरो दुई दुईटा लाइफ छन्, मेरो त धान्नै सक्दैन।
उहाँ दुईटा पुच्छार झुन्डे खा के, दुईटा पुच्छार झुन्डे खा उहाँ दुईटा पुच्छार
अरूले धान्न सक्छ, मेरो दुईटा छोरालाई कसैले धान्न सक्दैन। ल
दुईटा
नि।
क्यान त नि न्यौपाने खानदानको छोराहरू खानदानै हुन्छन्, न्यु खोजिराख्छन्।
न्यु खोजिरहन्छन्।
न्यौपाने भनेको न्यु खोज्ने रहेछ, ढुस ढुस दिइराख्नुपर्छ बेला बेला।
न्यौपानेले न्यु खोज्यो।
आमालाई बालाई धेरै सोधे खान्छ, त्यो बोटाइलाई नि सोधे खा भनिदेऊ।
को बटायो?
नम्रता
बोटाइ छ क्या?
नम्रतालाई हो के?
अहिले नि त्यही भन्थेँ।
बटाइ हुन्छन्।
जहिले नि बटाइ हो मैले भन्नु, जहिले
हो।
बटाइ हुन्छ।
सानो भएर के, सानो सानी थिएँ नि त पहिला,
नि हो। सानो लाठीको भएर
बटाइ चरा मलाई एकदम राम्रो लाग्छ है। के
पहिला साह्रै सानो थिएँ नि त,
बच्चै बेला त्यही भनेको, छोरछोरी नपाउँदै त्यही भनेको, अहिले पनि त्यही भन्न आउँछ मलाई त, बटु भन्न आउँछ।
छ्या साँच्ची बटाइ नै हुनुहुन्थ्यो है पहिला त। पाउजु लाउँदा तल खसेको, चुरा लाउँदा तल खसेको, कहिले सब बिर्सिन्न म त।
पहिला त साह्रै थिएँ नि त।
बिहेमा ठुलो भएर है।
सबैलाई सोधे भन्ने के है,
यत्रो त
ल
बाबालाई मम्मीलाई सबलाई सोधे भन्ने।
टाटा
ल
ल केही छ तरकारी तरकारी नातिनीहरूलाई दिए हुन्छ।
केही छैन भाइ।
के छ यसमा?
साग लैजा भन्दैन, उनीहरूकै घर छ भन्छन्, साग लान्छौ?
ए भयो के साग त लानु।
सागदेखि बिचरा केही छैन, साग पनि जम्मै जडेको त्यो के भन्छ,
मजाले एकचोटि घरै छ
सागमा चाङ्ना केही होइन।
घरै हो साग त भन्नु न।
भन्नु त एकचोटि लास्टमा
भरे हो कि अघि
त्यो यसो गरी गरी नाका टोटा नि ठुलो बनाइ हेर्न,
नागा टोटा अरे भाइ छ्या।
ठुल्ठुलो होस् नि नाका टोटा है, खालि यसो गरी गरी हो।
आमा मेरो भएको होइन,
यो भिडियो यहाँ चाहिँ लास्टै बिल्ला गराइदिए दिदी।
आमा मेरो भएको होइन।
सानो च्याट्टक्क थियो, सानोमा च्याट्ट सानो थियो, अझ यसो गरी गरी ठुलो होइन, यसो गरी गरी हो, यसो गरी गरी हो।
अन्त बुढो भएर होला नाक पनि ठुलो भएको।
ल
हात धोएर भात पकायो है।
आजलाई यति नै,
सबै जान्छौ?
ल आजलाई यति नै, बाई।
नेक्स्ट भिडियोमा फेरि हजुरआको गन्थन लिएर रमाइलो कुराकानी लिएर भेटौँला।
ए बा सबै
दिदी के भन्नु ख?
Bye guys, like comment subscribe गरिदिनु होला हाम्रो दिदीको
Bye bye.
यहाँ बिना गीत सुर ताल नाच्ने मान्छे नि छ नि।
च्यानलमा।
नातिन दिदी एकचोटि
सब्सक्राइब, एक सब्सक्राइब गरिदिनु होला भन्नु त हजुर।
बाई बाई।
वान लाइक यस्तो गर्नु न, वान लाइक यस्तो गर्नु न, वान लाइक भन्नु न,
हुन्न।
भन्नु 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 न,
भन्नु न, वान लाइक
ए भन्न आउँदैन।
ए भन्नु न भन्नु,
भन्न आउँदैन भन्नु न, वान लाइक।
हजुर कस्तो गरेर भन्नुभयो? भन्नु।
ए भन्नु न,
ओके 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 ल
भन्नु न, वान लाइक गरिदिनु भन्नु न,
ओइ लाइट ल, ओइ लाइट ल, के भन्ने के भन्ने हो भन्ने आएन।
One light
लाइक भनेको
लाइट अरे
ल भन्नु त भन्नु छिटो
ओइ लाइट के भन्ने के भन्ने
वान लाइट हालिदिनु होला।
भन्नु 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 न, एक भन्नु भन्नु, एक लाइक गरिदिनु होला भन्नु न, एक लाइक भन्नु न।
जान्दिनँ क्या, एक लाइक गरिदिनु होला ल भयो।
ल ओ है
भयो।
तालिया तालिया
ओ लारी बारी।
यता अर्को आयो मोजा माथि टङ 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 टङ।
हजुरआलाई एउटा गीत गाउ बुढीमा भनेको टेरेनन् है।
गीत गाइदिनु अरे दिदी, नाच्ने अरे के यहाँ गाइदिनु न
म त जान्दिनँ गीत त,
यो बुढीमाले खतरा
गाइदिनु
जम्मै भाषा भाषा खाएँ,
गीत गाउँछन् नि है।
पहिला पहिला त उही गरेर जङ्गलमा
नाच्थेँ भाइ म, जहाँ गएँ नाच्थेँ, गीत गाउने नाच्ने। अहिले त केही आउँदै आउँदैन, दिमागमा केही आउँदैन। खोइ जम्मै गुम भयो, गुम भयो, सबै गुम भयो।
ल एउटा एउटा के एउटा अलिकति मात्रै भन्नु न।
आ मेरो माया यस्तो पो थिएन, कसले कुरा लगाइदियो थाहा पाइ।
ओइ गीत यहाँ
के हो रे खोइ?
मेरो माया यस्तो पो थिएन, कसले कुरा लगाइदियो थाहा भएन अरे। पक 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 ल फेरि, ल हजुरआमा एकताल, ल फेरि,
ल फेरि
ल फेरि ल
ल एक फेरि, ल एक फेरि भन्नु न, एक फेरि। ओइ झोला ल्याएर ल्याउनु न यहाँ दुईजना, उयो कुर्ती निर उभिन्छ ल काट्छु कि।
फेरि फेरि
ओ रात परिसक्यो के?
ओए रात पऱ्यो, ल ल ल।
ल
ब्याट्री लो।
गीत गाउनु
जा हो
ए 10% छ अरे।
गीत गाउनु न के हो र तपाईँ फेरि।
म त जान्दिनँ के,
ल भन्नु न भन्नु, एकताल फन्को नाचेको हाल्न पऱ्यो कि।
म नाच्ने
होइन तपाईँले गाउनु जानु,
तपाईँ नाचे नि हुन्छ गीत गा, ऊ यिनीहरू नाच्छ नि तपाईँ गीत गाउनु के।
तपाईँले गाउनु न।
के गर्ने र?
ल छिटो भन्नु न, ब्याट्री लो भइसक्यो।
मेरो माया यस्तो पो थिएन कसले कुरा लगाइदियो चाल पाइनँ भन्नु न।
ए उताबाट हेरे रहेछन् कि दिदी।
ए केही फरक पर्दैन जसले हेरे।
ए बोला बोला बोलीको रसले बोली टिपी लाँदैन कसैले।
हो हो।
मान्छेले हेरेको छ।